बारी पनि हामीले खनिसकियो, डल्लोहरू नगरी गइगयो नि।
के गर्नु त्यता गोरु नै माथितिर चढ उँभो।
हेलो, सेवा सेवारो, फेरि पनि तपाईँलाई मेरो शिवराई भिलेज भ्लगमा स्वागत छ। र आज फेरि म न्यू भिडियोको साथ आइसकेको छु। आज चाहिँ हाम्रो चाहिँ विशेष के छ भने यहाँनिर चाहिँ हामी चाहिँ एकदम बारी जोत्दैछौँ के, पुरा गाउँ छर्नको लागि चाहिँ होइन। यहाँ ब्याकग्राउन्डमा चाहिँ गोरु पुरा हिँडाउँदैछ होइन। के कसो लाग्छ मेरो भिडियोलाई तपाईँले हेरेर माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ तल हामी चाहिँ छौँ, भर्खर बल खेलिरहेको। यहाँ चाहिँ भान्जा चाहिँ गोरु जोत्दैछ अनि म चाहिँ हली, आजको चाहिँ म हली हो फेरि। के कसो लाग्छ हेर्न नभुल्नु होला मेरो भिडियोलाई। सधैँ नै म भिडियो लिएर आउने गर्छु। म गाउँले केटो
पछि फलेपछि पनि देखाउनु है, फलेपछि पनि देखाउनुपर्छ त।
होइन भन्दै मैले मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहेँ।
अरे आइज
कहिलेमा काहीँ गाउँघरमा काम गर्नु। हाम्रो चाहिँ गोरु जोत्दै हुँदैछ। कति सुहाउँदैछ है,
दामी नि। कति वर्ष भइसक्यो गोरु नजोतेको होला, गोरु जोत्ने नि साथी।
यहाँ गाड्नु नि तपाईँ एउटा म एउटा भनेको त
बबाल जोत्छु नि,
यो दुईवटा भनेर बोक्नु सक्दैन मान्छे कि अनि
घुमाइदिउ त।
तर अहिले जोसमा केटाले हल्ला तान्दैछु भने घोप्टा उठाउनु लान्छ नि।
भइजा।
माथिल्लोको भन्दा तल्लोकै पावर त छ कि हो, तल्लो माथिल्लो अल्छी गर्दछ अलि नि,
बल चाहिँ तल्लो गर्छौ।
डल्लो न डल्लो भएर तान्दैछ।
अहिले चाहिँ हामी चाहिँ गाउँ छर्दैछौँ है गाइजहरू,
पहिलाको एउटा बल खतरा गर्ने यहाँनिर आँखा खेतको चाहिँ मान्छे नै पस्दा नि कसम डोलो भनेर कनक तान्दै जान्छ।
पुरा गाउँघरमा।
भोजपुरमा लगेर मारिबसायो नि। ऊ भाइजा भनेको त हल लाग्दैछ जान्छ।
एक बिहान खनेर सक्थेँ ल, अस्ति त सक्थेँ नि, अहिले चाहिँ सुकिगयो के। अब गोजे जोत्दा जोत्दा म डल्लो त ठोकिसक्छु। पालो पालो तिनजना जोत्नु है। बिउ ल्याउनुपर्छ कि, बिउ ल्याउनुपर्छ कि?
गोरु जोतेको गोरु जोतेको, गोरु जोत्नु त
गाउँ त बाँझो खन्ने होइन त, यस्तो गरेर राख्ने हो के। एउटा बिउ मागी ल्याउनु नि जानु जम्मा
तपाईँ जानु, तपाईँ जान्नु, म सोध्दै गर्छु।
जानु नि। अनि सानो कोदालो पनि लिएर आउनु।
भात पकाउँदैछ क्या भन्नु।
फेरि खान त फेरि घाटा हुन्छ।
हो, यो डल्लो कुटेर नि मामा गहुँ मारेर चट्टैपछि कोदोको उ खानुपर्छ ल, ए गाउँको डाडुकुचे बनाएर ल।
ल ल नि बर्खा त्यस्तो छ नि त, बर्खा के
असोजमा राखेको अनि
लेरुको हाल्नु परेछ है
लेडकै छैन।
कसम्म नि त।
खतरा नि डल्लो यार झन्।
निस्किन्छ भयो त। अनि यहाँ अरूले कुटेको हेर्दा कति मजा हुँदो रहेछ यार, आफूले कुट्दा पो पसिनै पसिना नि। रहेछ त हौ, गयो नि कता बिर्को त देखिनँ त मैले त। लिउँ न, बिसाउनु नि दाजु त्यो खानु।
झुले बुढो त गोरु बिसाउनु जान्दैन रहेछ, अब बिसाउने बेला ह पो भन्दैछ।
हो
एक्सपिरियन्स
एक्सपिरियन्स
म त 4 वर्षदेखि जोतेको नि।
धेरै भयो उहाँ त, बहरहरूदेखि मान्छेदेखि जोतेको, अनि आफै जोतिएर अनि
मान्छे एकपट्टि
एउटा बहर
कसले जुत्ने एकपट्टि अनि
उ त कोरालो गाईसँग जोत्दाखेरि झनै मारेको छ यार। त्यस्तोमा छेउ छेउ गएको थियो कि हुइनी गाई उता गएर तल तल गएर ठेली झारो है। यहाँ यस्तो झुन्डाएर भ्यारा तान्दै सकेर माला ताल्थ्यो कि मासाला
आउनु नि बिउ खानु।
यहाँनिर दाइ कान्छा थिँदै ट्याक ट्याक थिँदै फुटाउँछ।
गोरु चाहिँ दिदी
डिउ खाँदा राम्रो होइन तर नि।
खतम भइरहेछ नि। अब त्यो जिउ त खाइसकिँदैन, बुझाउनु पर्यो।
अनि बिर्को चाहिँ कता उडाइ पठाउनु भयो त्यही त भने कहाँ खाइसकिन्छ अहिलेको त।
अर्को त छैन।
यहाँ लिएको छु नि अहिले,
ए अर्को
अर्को त त्यत्रो छ घरमा त छैन छैन त, यो त पहिला घरदेखि मागिदिएको त।
यति नै हो कोदालीहरू। हो त सानो हो सानो ठोक्ने त भाँची गन्ध हलो।
अनौ भाँची गएर
हाम्रो चाहिँ यहाँ चाहिँ कसजना सिस्टम चाहिँ यहाँ चाहिँ हली चाहिँ धेरैजना, गोरु थोरै, गोरु दुईजना हली चारजना भएको कारणले गर्दा यहाँ गोरु साह्रै पारिसकेको केटाहरूले।
अनौहरू भाँचिदिएर बनाइसक्ने हामीले नि त। कस्तो यार बनाउनु पर्छ त्यो पनि नि त। बेसी
के हो?
भत्किएको नि हलो भत्किएर बनाइदिएको भए साँच्ची एउटा भइहाल्थ्यो यार।
4-5 जना भएपछि अनि भिडियो त
के गएको
होइन त ऊ घर पनि हलो भत्किएको के
त्यो अघि हलो भत्किएको बनाएको हलो भए के
यहाँ मोबाइल लभली चाहिँ फेरि यता छ है, पुरा मोबाइल लभली हो यो केटो चाहिँ, मोबाइल लभर हो केटो चाहिँ।
मोबाइल नगर हौ।
निकै नै अगाडि बढिसकेको छ है गाइजहरू, यति छेउदेखि यत्रो माथि पुगिसक्यो।
भान्जाले जुत्नु जानेन अब।
यता चाहिँ हाम्रो जुवाइँ गोरु जोत्ने चाहिँ भान्जा जुवाइँ है, फेरि यता भान्जा पनि हो जुवाइँ पनि हो।
यो गोरु त 1 लाखमा बेचिदिउँ,
कसले किन्ने अरे साइला मामाले?
त्यत्रो बारी जोत्दैछ अनि चाल्दा खेती गर भने आगोले चाहिँ किन्छ होला नि यो गोरु।
फुल्दै गरेको, फल्दै गरेको, काट्दै गरेको अनि खाँदै गरेको देखाउनु लास्टमा सकिँदैन। फेरि अर्को सालको लागि बिउ राखिराखेको छु भन्नु, बिउ देखाउनु, फेरि सुरु त्यस्तरी नै। उँधो ए साथीहरू त कहाँ माथि माथि आएको।
पुगिसक्यो गाइजहरू। काम भनेको त फेरि हामी सबै गरिन्छ कि यस्ताको ड्याङ्की ड्याङ काम भनेको त फेरि दिएको दिएको क्या मेरो चाहिँ 1 घन्टासम्म नन स्टप जान्छ कि काम गराइ चाहिँ। हेर त केटा हो यस्तो के यस्तो पछि गाउँ उम्रिँदैन क्या।
डल्लोले खरी निकाल्नु यसरी नि त। हेर त, यो त डल्लो चाहिँ बाहिर हुन्छ नि, गाउँ चाहिँ एक साइडतिर मात्रै जान्छ कि। ल केटा काट्दै पुरा केटाले अब हलहरू निकाल्दैछ।
हिँडेको छैन त दामले लाएर बाटो।
मात्लो चाहिँ अलिक चिल्लो छ नि गोरु। सुर्कान तर यो सुर्कान कहाँ त्यो बिचमा छिरेको।
ए
ल सकियो है गोरुहरू।